गर्नुपर्ने छ? Prove that sin 2a by 1 minus cos 2a is equal to कति? Tan a। यसमा के गर्नुहुन्छ? LHS लिनुहुन्छ कि RHS? LHS है, किनभने LHS मा यो ठुलो टर्म छ, यो ठुलो टर्मलाई सानो गर्न के हुन्छ? हामीलाई सजिलो हुन्छ। र यसमा फेरि sin 2a को फर्मुला, cos 2a को फर्मुला पनि छ, त्यो लगाउँदा के हुन्छ? एकदमै सजिलो हुन्छ। त्यही भएर हामी के गर्छौँ? LHS लिन्छौँ है। LHS sin 2a by 1 minus cos 2a ल्याउनु छ के? 10। 10 को फेरि 10 भनेको के हो? Tan a भनेको sin a by cos a। हामीलाई के ल्याउनु छ? माथि sin a ल्याउनु छ र तल cos a ल्याउनु छ है। त्यसरी हामी के गर्छौँ? यो फर्मुला लगाउँछौँ। र यसको त एउटै फर्मुला छ। कुन फर्मुला छ sin 2a को? 2 sin a into cos 2a, अर्को विकल्प छैन है। त्यही फर्मुला हामी यसमा लगाउँछौँ। के गर्छौँ? 2 sin a into cos a। र तल यसको त धेरै विकल्प छ, कुन लगाउनुहुन्छ? कुन लगाउँदा माथिको के कट्छ? कस कट्छ, कस कट्छ, 2 त आफैको कटेरै जान्छ हैन। 1 माइनस cos 2a भनेको फर्मुला छ 2 cos a square हैन, के 2 cos Square a।
Square.
यहाँबाट हेर्नुस्, cos 2a भनेको फर्मुला के छ? भर्खर लेखेको हामी cos square a minus sin square a हैन। र यहीँबाट हामी यदि यो फर्मुलालाई केमा लग्छौँ? कसमा लग्यो भने यो साइनको फर्मुला 9 मा के हुन्थ्यो? 9 मा जानुहोस् अब है। 1 माइनस के हुन्थ्यो? cos square a हुन्थ्यो के। र यो यहाँ राख्दाखेरि कति हुन्छ हेर्नुहोस् त, 1 माइनस cos square a। र यो माइनसले यसलाई के गर्नुपर्छ? मल्टिप्लाई गरेपछि minus 1 minus minus plus cos square a र प्लस cos square a। र यो भनेको कतिवटा भयो? दुईटा cos square a भयो, माइनस 1 भनेको कति बराबर? cos 2a बराबर है। यति हुन्छ। तर हामी यसलाई यहाँ प्लस छ कि माइनस छ?
यो पोर्खा त खाइमा छ सर।
माइनस भएपछि मिल्छ र मिल्दैन, यहाँ प्लस हुनुपर्छ अनि नै यति हुन्छ। किन यहाँ हेर्नुहोस्, यो त ठिक छ नि, छ नि। र यसलाई हामी यसरी लेख्न सक्छौँ, यो माइनस 1 लाई उता लान सक्छौँ नि, cos 2a plus 1 equal to 2 cos square a। यति त लेख्न सकिन्छ नि। र यति यहाँ लेख्नलाई यहाँ के हुनुपर्छ? 1 प्लस cos 2a हुनुपर्छ। किन यो मिस्टेक है कि नै? कि नै छ कि छैन भन्नु न। कि अत त नि कसो मिस्टेक भेलै? अहिले माइनस में मल्टिप्लाई होबे करते, माइनस माइनस प्लस होबे करते, यी दुनु जोड़ा जुट्टा भेबे करले केना? त्यसैले यहाँ के हुनुपर्छ? प्लस हुनुपर्छ। अनि हामी यति लेख्छौँ र यति लेखेपछि के गर्नुहोस्, यो 2 बाट 2 क्यान्सल हुन्छ, कसबाट एउटा कस यहाँको क्यान्सल हुन्छ, र यति क्यान्सल पछि यहाँ भनेको साइन र तल भनेको कस ए, र साइन बाई कस ए भनेको tan a RHS proof हैन।
Sine by
RHS कि LHS? RHS proof भयो। यति हुन्छ है। भेलिन? ल।